उहाँलाई किन कुटेको प्रशासन सर?
पुलिसले किन हात्यो? मैले त्यसलाई बोलाउन पाउँदैनौँ हामी।
पुलिसले किन कुटेको?
पुलिसले किन हात हाल्यो? त्यसलाई बोलाइरहेको छौँ हामीले।
पुन्य गौतमलाई हामीले बोलाइरहेको छौँ। पुण्य गौतमलाई सरकारले किन कुटेको?
उहाँलाई चाहिँ नियन्त्रणमा नलिने।
हेर्नु, हामीले हेर्न देखाइरहेका छौँ ऐनादेखि के के भइरहेको छ घटना लगातार रूपमा।
प्रहरीले किन कुट्नु भएको? यो शान्ति सुरक्षाको लागि आएको कि मान्छे कुट्न आएको तपाईँहरू?
अब उहाँ जुन सङ्गठनमा आबद्ध हुनुहुन्छ, मैले सूचना पाए अनुसार पक्कै पनि त्यही हो। उहाँ डाक्टर बाबुराम भट्टराई, सरिता गिरी, महन्त ठाकुर, राजेन्द्र महतोले नेतृत्व गरेको समाजवादी विद्यार्थी सङ्गठनमा हुनुहुन्छ। हेमराजजी, एकचोटि अब तपाईँले यो बहुराष्ट्रिय राज्य डाक्टर बाबुराम भट्टराईले भन्दै आउनुभएको छ, त्यसलाई ठाडै खारेज गर्ने अपिल गरिदिनुहोस्। सरिता गिरीले जब सरिता गिरीले ठिक छ, उत्तेजना फैलाउने कुरा नगरौँ। हामी नेपालको राष्ट्रिय स्वतन्त्रताको ध्वजा
रिस उठ्छ कि उठ्दैन?
उठ्दैन मलाई। म राजाको मान्छे हो, अहिले पनि बोल्छु, म राजाको मान्छे हो, तर राजाको कुनै किसिमको पैसा म राजसत्ताको समर्थक हो।
आदरणीय महानुभावहरू, आज यो माइक पनि कस्तो एकदम कमजोर कमजोर भयो जस्तो लाग्यो। मौसम पनि अलि खराब खराब छ, अलि सशक्त माइकिङको व्यवस्था गर्नुपर्छ, किनभने यो आवाज अमेरिकी महामहिम राष्ट्रपति डोनाल्ड ट्रम्पको कानमा पनि पुग्नु जरुरी छ। स्वाभिमानी नेपालीहरू जसरी जर्ज फ्लोइडको हत्यापछि तपाईँका एकपछि अर्का विवादित ट्विटले अमेरिकालाई द्वन्द्वको फड्खालोमा जाग्ने कोसिस गरिरहेको छ, नेपालमा त्यस्ता नागरिकहरू छैनन्। नेपालीहरू भनेको आफ्ना नीतिगत मान्यताहरूलाई कतिपय स्थितिमा थाती राखेर आमाको निम्ति, नेपाल जननीको निम्ति, नेपालको राष्ट्रिय सुरक्षाको निम्ति, नेपालको अस्मिताको निम्ति, नेपालको स्वतन्त्रताको निम्ति एकजुट भएर हातमा हात काँधमा काँध मिलाएर स्वतन्त्रताको लागि, नेपालको राष्ट्रिय स्वाभिमानको लागि, नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको लागि जुरुक्कै उठ्न सक्छन् भन्ने यो आवाज व्हाइट हाउससम्म पुग्नु जरुरी छ। साथीहरू, सबैभन्दा ठुलो कुरो देश, नेसन फर्स्ट भनिरहेका छौँ हामीले। समय धेरै छैन, धेरै व्याख्यात्मक कुराहरू गर्ने यहाँ म्यान्डेट पनि छैन। हामी विभिन्न विचारका मान्छेहरू हौला, प्रतिस्पर्धा गरौँला, एकअर्कालाई एक आपसमा कतिको सासै पनि गरौँला, कोही बात छैन। तर हामी यो मुलुकको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वतन्त्रता, हाम्रो राष्ट्रिय सार्वभौम सत्ताप्रति अटल सगरमाथा जस्तै दृढ सङ्कल्पित भएर शक्तिशाली जस्तै अगाडि बढ्छौँ। जननी जन्मभूमि स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका आधारमा म तपाईँलाई भन्न चाहन्छु, हामीले अहिले यो देशको राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वतन्त्रतामाथि जुन कालो बादल मडराइरहेको छ, संयोगले आज कालो बादलै मडराइरहेको छ, हामी स्वतन्त्रताको महान ध्वजा फहराउनको निम्ति चन्द्र सूर्य अङ्कित यो महान राष्ट्रिय झन्डाको इज्जतको निम्ति, यसको गरिमाको रक्षाको निम्ति हाम्रा वीर बहादुर पुर्खाहरूले रगतदान गर्नुभएको छ। यो महान इतिहास जोगाउनको निम्ति दृढ सङ्कल्पित भएर मन वचन कर्मले, मनसा वाचा कर्मणा हामी सबै देशभक्त नेपाली, we are all Nepalese पिपुलको मूल्य र मान्यता अनुसार यहाँ खडा भएका छौँ। साथीहरू, मलाई आशा छ जुझारु साथी हेमराजजीले अब उहाँ जुन सङ्गठनमा आबद्ध हुनुहुन्छ, मैले सूचना पाए अनुसार पक्कै पनि त्यही हो, उहाँ डाक्टर बाबुराम भट्टराई, सरिता गिरी, महन्त ठाकुर, राजेन्द्र महतोले नेतृत्व गरेको समाजवादी विद्यार्थी संगठनमा हुनुहुन्छ। हेमराजजी, एकचोटि अब तपाईँले यो बहुराष्ट्रिय राज्य डाक्टर बाबुराम भट्टराईले भन्दै आउनु भएको छ, त्यसलाई ठाडै खारेज गर्ने अपिल गरिदिनुहोस्। सरिता गिरीले जब सरिता गिरीले उत्तेजना फैलाउने कुरा नगरौँ, हामी नेपालको राष्ट्रिय स्वतन्त्रताको ध्वजा।
तिमी राष्ट्रवादी होइन, तिमी यो देशको
भन्ने हुन्छ।
उसको नेताको नाम लिँदाखेरि ऊ नेता बच्यो कि देश बच्यो?
बाबुरामको नाम लिनु गलत होइन के?
हामी राष्ट्रवादी हौ, बुझ्यौ?
भयो, छोड छोड,
होइन,
केही हुन्न के?
यहाँ हेमराज थापा नाम लिने होइन,
होइन, विवाद किन गरिरहेको भने यार, कसैले कसैको नाम लिन पाउँछ के? किन बाबुराम भट्टराई नाम लिन नपाउने? उही के एउटा
हेमराजको नाम लियो
बाबुराम भट्टराई होइन, यहाँ कसैको व्यक्ति एक
होइन, के हेमराजको नाम
हरेक विचारको सम्मान गर्नुपर्छ।
अब म भन्छु,
केपी ओलीको विरोध गरिन्छ भनेदेखि बाबुराम भट्टराईको पनि विरोध गर्दा किन आपत्ति भयो त?
बाबुराम भट्टराईको नाम सुन्ने बित्तिकै हामीले हेरिरहेको छौँ, उहाँबाट यिनीहरू चाहिँ झन्टेर आइरहेको हो नि त, हामीले हेरिरहेको छौँ। म बाबुराम भट्टराईको पक्षधर होइन, तर बाबुराम भट्टराईले बहुराष्ट्रको कुरा गरिराख्दाखेरि त्यो कुरा निकाल्नु पर्यो। हामीले
हामी देशको पक्षमा बोलेको, देशको पक्षमा एकदम बोलिरहेको छौँ हामी।
बोल्छौ, तर बाबुराम भट्टराईको पक्षमा बोल्न तिमीहरू तपाईँलाई डिबेट मेरो मामा हो, म उसको के
चुप लाग्न,
होइन नि त। अनि
हेमराज थापाको नाम लाने
हामीलाई त नझर्काउनु।
छोड्न, मै सम्हालिरहेको छु, मलाई किन गर्नु तपाईँ?
मेरो नाम लिनु भएन नि त भने उसले क्या, उसले मेरो नाम किन मेन्सन गर्यो?
के भए पनि अब
मैले पुन्य गौतम मुर्दाबाद भने भनिनँ नि, पुण्यले आफ्नो तरिकाले बोल्ने हो, अनि उसले मेरो नाम लिने हो त भाषण गर्दाखेरि म को हो? उसले आफ्नो केपी ओलीलाई भन्न नसक्ने, देशद्रोही चाहिँ सिमाना बेच्ने चाहिँ केपी ओली होइन, देशको प्रधानमन्त्री, अनि मेरो हेमराज थापा यो अलाना फलाना ढिसेना भनेर बोलेर हुन्छ? मैले मेरो स्पिच गरिसकेपछि मैले अरूको नाम भने।
अहिलेको उद्देश्य एमसीसी विरोधमा जाउँ न। अब
मेरो नाम लिनु भएन नि त डाक्टर साहब, मेरो नाम किन मेन्सन गर्नु पर्यो भने?
कुराहरू हामी सहनु पनि पर्छ।
मान्छे हुनु भएन, पार्टीको मान्छे हुनु
अब
हेमराज थापा अलानो फलानो रे, सबैलाई दुनियाँलाई थाहा छ नि।
तपाईँ छोडिन, सुन्नु तपाईँहरूले पनि यो
स्वाभाविक होइन, हामी नेपाली जनता हो, हामीलाई चाहिँ हामीले यो हामीलाई चित्त दुख्छ, किनभने पुन्य गौतमजीको पक्ष पोषण हामीले गरेका होइनौँ। तर यति भन्दै गर्दाखेरि
भनेका छैनौँ। म भन्न चाहन्छु,
मलाई नभन न,
म पुन्य गौतमजीलाई म पनि के भन्न चाहन्छु, उहाँले गरेको
युवाहरूको भावनाको कदर हुनुपर्छ। कुनै व्यक्तिगत नाम लिँदैमा कोही कसैको पक्ष पोषण गरेर आउन पाइँदैन। युवाहरूको भावनाको कदर गर्नुपर्छ। म नगेन्द्रसँगै छु, उसको विचारसँग छ, तर म विवाद नलिउ भन्ने पक्षको मान्छे हो। तसर्थ मिडियाकर्मीहरूले यसलाई
मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुँदाहरू एमेन्डमेन्ट होस्, यसमा भएका घातक बुँदाहरू खास गरी यो प्रपर्टी राइट, इन्टेलेक्चुअल राइट नेपालको हुनुपर्छ। नेपालको राष्ट्रिय अस्मिता विरुद्ध जानु हुँदैन। 374 वर्ग किलोमिटर भूगोल।
र समेटेर अहिले महान नक्सा जारी गरिएको छ। यो नक्सा जारी गर्ने यो महान देशभक्त समाजवादी सरकारले एउटा अर्को निर्णय गरोस् कि हामीले यो राष्ट्रिय स्वाधीनताको पक्षमा, हाम्रो स्वतन्त्रताको पक्षमा, हाम्रो महान इतिहास र भूगोल जोगाउनको निम्ति हामीले, साथीहरू, म भन्न चाहन्छु, हामीले फेरि एकचोटि निर्णय लिनु छ। मलाई आशा छ, मलाई विश्वास छ, मिलेनियम च्यालेन्ज कर्पोरेसनका यी बुँदाहरू सहित कमा फुल स्टप चेन्ज नहुने गरी जसरी यो जस्ताको तस्तै पारित गर्नुपर्छ भनेर अमेरिकीहरू लबिङ गरिरहेका छन्, त्यसरी पारित हुँदैन। हामी विश्वास दिलाउन चाहन्छौँ। म पुन्य गौतमले अब धेरै समय छैन, म तपाईँलाई भन्न चाहन्छु, यसका केही बुँदाहरू छन्।
तपाईँहरू प्रश्न गरेर सोध्नु, प्रश्न भइसक्यो साथीहरू। हामी यस्ता दलालहरूलाई हामी अब देशमा मात्र होइन, घर घरबाट चाहे जोसुकै होस्, मेरो बाउ नै होस् यो देशको विरुद्धमा बोल्छ भने मेरो बाउलाई नै यो देशबाट लखाट्ने चेतावनी दिन चाहन्छु।
म भन्न चाहन्छु, यो देशको स्वतन्त्रताको निम्ति, नेसनल सोभरेनिटीको निम्ति, इन्टिग्रिटी, इन्डिपेन्डेन्सको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति म तपाईँलाई के भन्न चाहन्छु भने
मेरो आमा नै होस्, अहिले म तपाईँलाई पीडा दिन चाहन्छु।
2005मा यता ध्यान आकर्षण गर्नुहोला साथीहरू, 2005मा मडागास्करमा पहिलोचोटि मिलेनियम च्यालेन्ज कर्पोरेसनले
एउटा प्रश्न ठिक छ, त्यो बाबुरामको गर्दाखेरि कुनै व्यक्तिलाई तोकेर, जस्तै कि तपाईँ हुनुहुन्छ, तपाईँ कुनै सङ्गठनमा आबद्ध हुनुहुन्छ, जस्तै तपाईँको नाम तोकेर कसैले यहाँनिर नराम्रो बोल्दा त्यो राम्रो हो कि होइन भन्नुहोस्?
नाम किन राम्रो, किन मेरो मैले गल्ती गरेको छु?
नाम तोकेर, तपाईँको नाम तोकेर होइन होइन नै, त्यो एकैछिन, एकै प्रश्न, म प्रश्न सर एकैछिन,
सुन्नुहोस्, म भन्न चाहन्छु, मैले कुनै गल्ती गर्छु भने नाम लिएर बोल्न पाइन्छ।
तपाईँ एग्रेसिभ नभइकन एन्सर दिनु है, एग्रेसिभ नहुँदा
तपाईँ एग्रेसिभ नभइकन बोलिदिनुहोस्। के गर्नु, तपाईँको नाम तोकेर कसैले यहाँनिर नराम्रो भन्दाखेरि तपाईँ यसमा के गर्नुहुन्छ भन्नुहोस्?
म त मेरो गल्ती छ भने म
जारी गर्नुभएको छ।
स्वीकार
स्वीकार्नुपर्छ।
सन् 1805मा
नगेन्द्र देउताले यदि गल्ती गरेछ भने सुन्नुहोस्, म भन्न चाहन्छु,
अनि के
पनि
नगेन्द्र देउताले यदि गल्ती कसैले गरेको छ भने म स्वयं स्वीकार्न चाहन्छु, म स्वयं स्वीकार्न तयार छु।
ल ल ल ठिक छ, म यहाँ सुन्नुहोस्, ल ल पुन्य गौतमले तपाईँको नाम लिएर तपाईँ राजावादीको कट्टर राजावादी हो, राजाको खाएर आयो, यहाँ आएर जे पायो त्यही बोलिरहेछ भने के हुन्छ?
म राजाको खाएको छैन, तर राजा गुणगान अहिले पनि गाउँछु।
अहिले तपाईँ तात्नुहुन्छ कि नै? तपाईँलाई रिस उठ्छ कि नै?
म तात्दिनँ, कसैले भने सुन्नु, तपाईँ हेमराजको पक्षको पत्रकार भएर कुरा सुन्नु, म भन्दैछु, मेरो कुरा सुन्नुहोस्, मेरो उठ्दैन मलाई, म राजाको मान्छे हो, अहिले पनि बोल्छु, म राजाको मान्छे हो, तर राजाको कुनै किसिमको पैसा
उठ्छ कि उठ्दैन? उठ्छ कि उठ्दैन? होइन, हो कि होइन भने यो नगर्नुहोस् है, क्लियर कुरा हो, हो कि होइन? तपाईँलाई रिस उठ्छ कि उठ्दैन? यहाँ तपाईँ
राजाको मान्छे भने राज संस्था समर्थक
म राज संस्थाको समर्थक हुँ।
हो
अहिले पनि यो देशमा राज संस्था चाहिन्छ भनेर पर्यो भने खण्डमा म यो देशको लागि लडाइँको निमित्त, म राज संस्थाको निमित्त हर हमेसा तयार छु।
तपाईँहरू यहाँ आन्दोलन गर्ने एमसिसीको विरुद्धमा हो कि यहाँ कसैले कसैलाई होच्याउने उसमा आउनुभयो हो?
कुनै बाबुराम भट्टराईको कुरा हामी एमसिसीको विरुद्धमा, हामी एमसिसीको विरुद्ध।
केही कुरा भाइ म केही कुरोमा संयमता चाहिन्छ।
एमसिसीको विरुद्धमा हो नि? ल होइन, एमसिसीको विरुद्धमा हो भनेपछि तपाईँहरू
सुन्नुहोस् है भाइ, केही कुरोमा संयमता चाहिन्छ। यहाँ संयमता गुमाए ती भाइले। मेरो माया सद्भाव उनीहरूलाई पनि छ, यसलाई पनि छ। हामी समग्रमा राष्ट्रिय झन्डा मुनि एउटै छाता मुनि उभिएर संयुक्त आन्दोलनको तयारीमा छौँ। तसर्थ यस्ता खालको बुलन्द आवाजहरूलाई चित्त दुख्न
कसले चाहिँ गुमायो?
कसले गुमायो भन्नुहोस् न?
सक्छ।
कसले संयमता कसले
संयमता गुमाए चाहिँ कसले भन्नु?
संयमता मलाई लाग्छ भर्खर चाहिँ हेमराज भाइले गुमाए कि जस्तो लाग्यो।
बाबुराम भट्टराईले हामीले हेरिरहेको छौँ
पुण्यजीलाई हामीले चान्स दिएको छ भने
तिमी सुन न, म यहाँ बसेर हेरिरहेको छु, तिमीले मात्रै, तिमी यो देशको तिमी
होइन? हो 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 हो
तर अहिले पनि सुन्नुहोस् है,
पत्रकार भएन, तिमी यो देशको
यहाँ सुन्नुहोस् न,
हामी अहिले पनि मिलाउँदैछौँ, म
मेरा कुरा सुन के,
यहाँ सुन्नुहोस्, कसै व्यक्तिले
मिलाउँछु।
सुन भने आक्षेप अहिले त्यसो केपी शर्मा ओलीले आक्षेप लगाउँदा मैले त्यो भन्न खोज्दैन।
आक्षेप लगाउने हो कि यहाँ तपाईँहरू संयुक्त रूपमा एमसिसीको विरुद्धमा हो? ल
कसैले गल्ती गरेको छ भने बोल्न नपर्ने यो देशमा।
होइन, बोल्न पाउनु
मैले अहिले भर्खर बोल्दाखेरि म पुन्य गौतमजीलाई नि प्रहार गर्छु, बोल्न पाइन्छ के,
ल
म
बोल्न के स्वतन्त्रता हो, यो वाक स्वतन्त्रमा बोल्न पाइनु नपर्ने।
ठिक छ, तपाईँहरूले बोल्नुभयो, वाक स्वतन्त्रता हो, बोल्न पाउनुहुन्छ।
यहाँ सुन्नुहोस्, तपाईँहरूले यो सुन्नुहोस्, अरू केही होइन।
तपाईँहरू यहाँ आन्दोलन
अस्ति दिनको घटनाबाट आजको घटना हामीले देख्न सक्छौँ। हेमराजले अस्ति दिनको चाहिँ जसरी चाहिँ यहाँ एमसिसीको विरोध गर्न आइराख्दाखेरि पारस सरकारको चाहिँ यहाँ गाँजा खाने कुरा लिएर चाहिँ आयो नि, त्यहाँ आइसकेपछि पो हामीले यहाँ राजतन्त्रको नारा निस्क्यो।
ए त्यसको बदला लिन आउनु भयो तपाईँ, त्यसको बदला तपाईँले लिनुभयो होइन?
त्यसको बदला लिनलाई आज हेमराजले आज चाहिँ दुई चारजना केटा लिएर बदला हामीले बदला लिएको होइन, बदला उसले लिन आइरह हो, उसले बदला लिन आइरहेछ हामीसँग।
पारस शाहको गाँजा खायो भनेको उसको बदला लिनुभयो होइन? बदला तपाईँहरूले यहाँ त्यसैले पुण्यलाई उस्काउनु भयो है तपाईँहरूले, होइन?
होइन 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 होइन, पुन्य गौतमलाई उठाउने कुरै होइन नि।
ए पुण्यलाई उस्काउने कामै हामीले के काम भनेको सवाल छैन के।
उसले बाबुराम भट्टराईको नाम लिन नपाउने, बाबुराम भट्टराई हेमराजको मात्रै हो।
अहिले राष्ट्र र राष्ट्रप्रति एमसिसी खारेज हुनुपर्छ।
यो देशको पूर्व प्रधानमन्त्री
होइन, हामी त सत्य सत्य, हामी सत्य सत्य बुझ्न चाहन्छौँ, हो कि होइन?
के त तपाईँले
तपाईँ हेमराजको पक्ष पोषण
हो,
अहिलेसम्म
गर्नुहुन्छ, तपाईँ मिडिया होइन।
तपाईँ यहाँ सुन्नुहोस्, सुन्नुहोस्, सुन्नु, हेमराज थापा होइन, हेमराज थापाको पक्ष पक्ष, सत्यको पक्ष पक्ष, सत्यको।
तपाईँलाई म मिडिया स्वीकार गर्दिनँ। मैले हेरिरहेको छु तपाईँको मिडिया, तपाईँ हेमराजको पक्ष पोषण गरिराख्नु भएको छ। किन गर्नुहुन्न? हेमराज थापा कुनै पार्टीको के विद्यार्थी सङ्गठनको केन्द्रीय सचिव हो, यो हामीलाई थाहा छ। आज ऊ बाबुराम भट्टराईको विद्यार्थी केन्द्रीय सचिव हुँदै गर्दा बाबुराम भट्टराईको विरोध गर्दा उसलाई चित्त दुख्नु अस्वाभाविक होइन। तर हामीले यसो भन्दै गर्दा म कुनै पार्टीको झोले कार्यकर्ता होइन, म नागरिक हो, म जनता हो। उसलाई पनि म अनुरोध गर्न चाहन्छु, पहिला तिमीले पार्टीको सदस्यता त्यागेर यो सडकमा आऊ। म पुण्यजीलाई पनि म अनुरोध गर्छु, तिमीले पनि पार्टीको सदस्यता त्यागेर यहाँ आऊ, हामी तिमीलाई स्वागत गर्छौँ। जति जनतालाई यो देशको माया हुन्छ, ती पुन्य गौतम र हेमराज थापालाई त्यतिको माया हुँदैन।
हस् हस् हस्,
तपाईँले यति कुरा
ल ल धन्यवाद।
thank you thank you.
धन्यवाद।
देशभक्त कार्यकर्ता नेता मात्रै होइन, सम्पूर्ण नेपाली जनताहरू।
कृपया।
हामी चुप थियौँ, हामी चुप लागेर बसेको। मेरो नाम मेन्सन गर्नु भएन के पुण्यले? मैले पुन्य गौतम केही भनेको
पुन्य गौतम यदि देशभक्त हो भने देशको लागि बोल्नु पर्यो के? पुन्य गौतम देशभक्त हो त्यो? देशभक्त होइन त्यो मान्छे। त्यो देशको लागि बोल्ने मान्छे, टिप्पणी गर्ने मान्छे त्यो।
राष्ट्रहितको आन्दोलनमा आउँदा राष्ट्रको बारेमा बोलियो, कोही मान्छेको बारेमा यसको बारेमा नबोलियो।
ए बुढे यहाँ
पुलिसले किन हाट्यो? मैले त्यसलाई बोलाउन पाउँदैनौँ हामी।
पुलिसले किन कुटेको?
पुलिसले किन हात हाल्यो? त्यसलाई बोलाइरहेको
पुन्य गौतमलाई सरकारले किन कुटेको?
उहाँलाई चाहिँ नियन्त्रणमा नलिने।
हेर्नु, हामीले हेर्न देखाइरहेको छौँ ऐनादेखि के के भइरहेको छ घटना लगातार रूपमा।
प्रहरीले किन कुट्नु भएको? यो शान्ति सुरक्षाको लागि आएको कि मान्छे कुट्न आएको तपाईँहरू?
यदि देशको लागि बोल्छ
व्यक्तिलाई किन कुट्नु? तपाईँहरूले कुटाइरहेको छ, प्रहरीले कुटेको छ।
यहाँ चाहिँ हातपात भएको छ मात्रामा। मैले यहाँलाई देखाइरहेको छु। यहाँहरूले यो भिडियो हाम्रो जयकिशन बस्नेतको mobile TV, Nepali reaction, online पाना, तुर्जना इन्टरटेनमेन्ट लगायत धेरै च्यानलहरूमा देख्न सक्नुहुन्छ। र मैले यहाँलाई अहिले यहाँको अपडेट दिइरहेको छु। यहाँ केही हातपात पनि भएको छ।
गर्नु तपाईँहरू कसरी ठेकेको छ? होइन, कसरी ठेकेको छ?
गर्ने हो त?
सर ठिक छ,
कोही योलाई हिरो बन्ने प्लेटफर्म, कुनै पार्टीको हिरो बन्ने प्लेटफर्म खोजेर यहाँ आएको छ भने कोही नआउँदा हुन्छ। यहाँ हामी राष्ट्रको लागि आएको छ भनेको छ नि, एउटा व्यक्तिको यस्तो गर्ने हो?
खतम रहेछ। तपाईँले गलत मान्छेलाई उठाउनु त्यसलाई 10 चोटि सम्झाएको मिलाउँछ।
गल्ती कसको जस्तो लाग्छ?
गल्ती होइन, म पटक पटक भन्छु, किनभने हामी पनि गर्छौँ नि गाली त। कसैलाई गाली गऱ्यो भने त मेरो म कसैको पक्ष लिएर आएको होइन, म कुनै पनि राजनीतिक दलको एजेन्डा बोकेर आएको होइन यहाँ, म नेपालवाद बोकेर आएको हो यहाँ। मलाई यो राष्ट्र दुखेर आएको हो, मलाई कसको व्यक्तिगत नेताको लागि आएको होइन नि त।
हस् हस्, thank you.
होइन, हामी सक्दैनौँ, हामी नेपाल कम्युनिस्ट पार्टीलाई तान्त्रिक नसोध्नु, हामी लोकतन्त्र गणतन्त्रवादी हो।
होइन, हामी लोकतन्त्र गणतन्त्र पक्षधर मान्छे, जो दलमा त माथि उठेर
ल त ठिक त्यही त कुरा हो।
एकदम नराम्रो काम
होइन, प्रहरी इन्चार्ज को हुनुहुन्छ? हामीलाई हात हाल्ने किन तपाईँ? मानिसलाई शान्ति सुरक्षाको लागि देश हिसाब प्रश्न तपाईँसँग हुन्छ, किन हात हाल्नुभएको हेमराजीलाई? हानेछ तपाईँहरूको सम्म म चिन्छु।
आफै कुरा गर्नुभएको प्रहरीले
छैन, तपाईँको एकजनाले हात हाल्नुभयो, लट्ठीले कुट्नुभयो।
होइन,
तपाईँहरू हामीलाई कुट्न आउनुभएको कि शान्ति सुरक्षाको लागि आउनुभएको?
मैले पुरै क्याप्चर गरेको छु।
एकजना प्रहरी साथीले हेमराजीको हातमा हान्नुभयो। हामीले भनेको तपाईँहरूसँग हेमराजीलाई किन कुटेको भन्ने प्रश्न। उहाँले होइन, हेमराजीलाई हामी रोक्छौँ, पुण्यजी तपाईँ को म चिन्दिनँ होइन, मैले
हो हात हाल्ने किन आएको? को हो?
कसले हात हाल्यो?
यहाँ किन आएको गर्न?
होइन, प्रहरीले किन कुट्नु?
यो स्वतन्त्र नागरिकहरूले गरेको आन्दोलन हो कि?
त्यो कहाँ जान्छ? कुन चाहिँ कार्यक्रममा जान्छ?
फेरि हात हाल्न नम पत्रकार हो तपाईँ होइन।
पत्रकार कति सम्झाएको मैले उसलाई मिलाउँछु भनेको कि? अनि त्यसले किन मान्छे
तपाईँ मलाई सुन्नु न, तपाईँसँग मैले कन्ट्रोल गरिरहेको छु।
क्वेसन सोध्ने हो त्यस्तो?
प्रहरीले
हाल्दैन त प्रहरीले हात हाल्दैन।
के लाग्छ लेलिनजी, कसको गल्ती जस्तो लाग्छ तपाईँलाई? यहाँ तपाईँले ऐनदेखि हेरिरहनु भएको छ नि होइन?
यस्तो क्या, अब मान्छे एउटा इस्युमा चाहिँ छलफल भइरहेछ, गरिरहेछ, अब भाँड्न आउँछन्, त्यसमा प्रहरीले हस्तक्षेप गरिहाल्छ नि, झगडा हुन त दिँदैन नि। अब आएर पत्रकार भन्दै यस्तो कुरा चाहिँ गर्नु भएन नि त, त्यति हो।
हस्, thank you.
ल बाबु, ए तिमीहरू फर्मेसनमा बस, फर्मेसनमा बस, फर्मेसनमा
त्यही भने
देखिरहेको छौँ यहाँहरूले कसरी के के भइरहेको थियो, कसरी झगडा भयो, के के भयो, सबै अपडेट भइरहेको छ। यहाँ चाहिँ 18 मिनट भयो भिडियो करिब, मैले यहाँलाई देखाइरहेको छु सुरुदेखि अहिलेसम्म। प्रहरीहरू यहाँ अहिले आफ्नो पोजिसन लिइसक्नु भएको छ।
यहाँ त पुण्य आइरहेको थियो कि मैले भेटाएँ, मैले दिँदै मैले भेट्नु पाइनँ कि एउटा मान्छे।
राष्ट्रघाती मुद्दाहरूको बारेमा जनताले सुसूचित गराउने चाहिँ यो अभियान हो। यो कसै कुनै पनि नेपाल द्वन्द्व फैलाउने अभियान कसैले दिएको छैन।
र यो एकदम राम्रो कुरा हो। हामीले देखिराखेका छौँ बाबुराम भट्टराईले 17,000 जुन मान्छे मार्यो भारतीय रसँग मिलेर नेपालीहरूलाई अनाहकमा सुरक्षाकर्मीदेखि लिएर सर्वसाधारण जनताहरू 17,000 मारियो। त्यस कारणले अहिले पनि तपाईँको नयाँ नक्सा जारी हुन लाग्दा त्यसको विरोध त्यही पार्टीका मान्छेले गरिरहेछ भने तिनीहरूलाई कसरी हामीले राम्रो भन्ने? त्यस कारणले उहाँ एउटा हेमराजजी चाहिँ यो त्यो पार्टीकै मान्छे भएको हुनाले सम्झाएर बुझाएर ल्याउनुहोस् तपाईँका मान्छेलाई नि हाम्रो यो ट्र्याकमा भनेर पो भन्न खोजेको थियो त। तर यहाँ के भन्छ हुन्दुगा गर्नका लागि उहाँलाई भनेको होइन नि। त्यस कारणले म के भन्छु भने
कसको गल्ती भएको छ के छ यहाँहरूले देखिरहनु भएको छ। र यहाँ चाहिँ भाषण गर्दा हाम्रो पुन्य गौतमले चाहिँ हेमराज थापा बाबुराम भट्टराईको मान्छे हो, हेमराज थापा माओवादीको भनेपछि उहाँ एकदम आक्रामक शैलीमा अघि बढ्नुभएको थियो र यो घटना भएको थियो। यहाँ प्रेसको साथीहरू फेरि फर्किसक्नु भएको छ।
पत्रकार मित्रहरू, भोलि 1 बजे यो कार्यक्रमको निरन्तरता छ। कृपया आज हाम्रो कार्यक्रम टुङ्गिसक्यो, यो विवादलाई हामी मिलाउँछौँ, हामी संयमतापूर्वक जान्छौँ।
दल विशेषको व्यक्ति आएर
के भयो?
पुण्य त देख्नै नहुँदो रहेछ।
के भने अहिले?
होइन, अब कसरी मिसअन्डरस्ट्यान्डिङ भयो? अब मित्रले अलिकति दमदार जोरदार भाषण गर्नुभयो। मैले चाहिँ के भनेको भने उहाँ समाजवादी विद्यार्थी सङ्गठनमा हुनुहुन्छ, सचिवको हैसियतले बोल्नु भएको छ, त्यसकारण अलिकति ल ठिक छ, ठिक छ
सर, अलिक समय सानो
ठिक छ, छोटो गरौँ न, छोटो गरेर टुङ्गाउँछौँ नि।
ल ठिक छ, ल यतै
यहाँ माथि बस्नु। ल भयो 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 ल।
यस्तो हो साथी हो, यसमा कुनै दङ्गा फसाद गर्नु छैन।
दङ्गा फसाद त भइसक्यो अनि
अब यस्तो टाउको काटेर फुटबल खेल्नुपर्छ भन्ने उत्तेजित अभिव्यक्ति नदिउँ है भन्ने मेरो एउटा मान्यता हो। दोस्रो कुरो के भने त्यो पार्टीमा उहाँ हुनुहुन्छ, उहाँले फेसबुक लाइभ गर्नुभएको छ, स्वीकार गर्नुभएको छ। उहाँ डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, राजेन्द्र महतो, सरिता गिरी, जसले बहुराष्ट्रिय राज्यको कुरा गर्छ, जसले नेपालको सार्वभौम सत्ता समाप्त पार्नुपर्छ, यो मधेसलाई एउटा देश बनाउनुपर्छ भन्छ, जसले नेपालले महान नक्सा जारी गर्नु गल्ती गर्यो, भारतको दासानुदास हनुमान दास लम्पसार दास बन्नुपर्छ भनेर वकालत गर्छ, त्यो पार्टीको खुदै कार्यकर्ता पनि होइन, कुनै चौबन्दी सदस्य होइन, महत्त्वपूर्ण ओहदामा हुनुहुन्छ। त्यो भनेको त्यो विद्यार्थी सङ्गठनको सचिव हुनुहुन्छ। अब मैले भन्न खोजेको कुरा के भने त्यहाँ दङ्गा फसाद गर्ने कोसिस गरियो, हुलदङ्गा गरियो, धैर्यतापूर्वक सुन्नु पर्थ्यो के। जुझारु साथी हेमराज थापाजी, तपाईँ डाक्टर बाबुराम भट्टराई, सरिता गिरी, महन्त ठाकुर, राजेन्द्र महतोले नेतृत्व गरेको विद्यार्थी सङ्गठनमा हुनुहुन्छ, जसले राष्ट्र टुक्राउने कुरा गरिरहेको छ, जसले महान नक्सा मान्दैन, जसले एमसिसी पास गर्नको लागि हातमा झाप 12 हाते पटुकै कसरी कन्दनी कसरी आएको छ, त्यो सङ्गठनको पनि त्यसको मूल नीतिको पनि विरोध गरिदिनुहोस् न तपाईँले। म मेरो पार्टीले, उहाँले मेरो पार्टी अहिले जनता समाजवादी पार्टी हो, त्यसले गरेका गलत क्रियाकलापको पनि भण्डाफोर गर्छु भनिदिनुहोस् भनेर मैले भन्न खोजेँ।
म अलिकति तपाईँलाई सम्झाइदिन्छु है।
उहाँ उत्तेजित हुनुभयो।
हिजो उहाँले मसँगको अन्तर्वार्तामा के भन्नुभएको छ भने मैले यही प्रश्न गरेको थिएँ उहाँलाई, यदि बाबुराम भट्टराईले एमसिसी पास गर्न संसदमा मतदान गर्यो भने के गर्नुहुन्छ भन्दा एक नम्बरमा जुत्ता हान्ने मान्छे मै हुन्छु भनेर भन्नुभएको थियो उहाँले।
त्यो त उहाँलाई धन्यवाद दिनुपर्छ।
ल तपाईँ पनि भन्नुहोस् न, केपी ओलीलाई जुत्ता हान्नुहुन्छ कि नै तपाईँ एमसी पास भयो?
तर सार्वजनिक सुन्नुहोस्, किन हान्छु म? किनभने मैले त विश्वास गरेको छु सम्माननीय प्रधानमन्त्रीज्यू जसले 374 वर्ग किलोमिटर भूगोल जो लुटिएको छ त्यसलाई समेटेर महान नक्सा जारी गर्नुभएको छ र उहाँले मलाई विश्वास आशा भरोसा छ यो घातक बुँदा नहटाइकन यसलाई एमेन्डमेन्ट नगरिकन यो मिलेनियम च्यालेन्ज कर्पोरेसन टेबलै गर्नुहुन्न।
होइन, तपाईँको विश्वास चाहिँ सर्वेसर्वा होइन नि।
मेरो विश्वास लोकतन्त्रमा, सुन्नुहोस्, लोकतन्त्रमा ट्रस्ट लेभल हुनुपर्छ, विश्वास हुनुपर्छ।
प्रधानमन्त्रीले त्यत्रो भन्नुभएको के प्रधानमन्त्रीले ढाँट्नु भएको हो हामीलाई? हामी त के कुरा विश्वास गर्छौँ भने प्रधानमन्त्रीले संसदमा बोलेको कुरालाई विश्वास गर्छौँ।
ए बाबा, म हुटिट्याउ होइन।
उहाँले मजाले पास गरिन्छ, मजाले विकास गरिन्छ भन्नुभएको छ।
अनि अस्तिको सचिवालय बैठक पनि त तपाईँलाई थाहा छ।
सचिवालय बैठक त कहाँ कार्यान्वयन हुन्छ र त्यो
सचिवालयको बैठकमा के भनिएको छ भने किन हुँदैन? कम्युनिस्ट पार्टीमा
संसदमा बोलेको कुरालाई
हुँदैन।
पक्ष तपाईँ के एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
अर्थपूर्ण लिने कि लिन्न?
हो होइन। त्यसकारण तपाईँहरू पनि आशा भरोसा विश्वास गर्नुहोस्, नेकपाको सचिवालयको निर्णयलाई सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमिटीले पनि सम्मान गर्नुहुन्छ। र म तपाईँसँग कुनै ढुङ्गाको अक्षर बोलिरहेको छैन, हुटिट्याउले आकाश थाम्रे जस्तो थाम्दिनँ। तर जुनियर जर्ज डब्लु बुसले इन्ट्रोड्युसिङ गरेको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई एमसिएले होल्ड गर्छ, त्यसका आपत्तिजनक मुद्दाहरूलाई बाइबल, कुरान, पुराण, गीता जस्तो अथवा कमा फुलस्टप चेन्ज नगरिकन हुबहु पास गर्नुपर्छ भन्ने मान्यतालाई देशभक्त समाजवादी नेकपाले किन अर्थ स्वीकार गर्दैन, त्यसलाई टेबल हुँदैन।
यो हेमराज थापाहरूले आयोजना गरेको कार्यक्रममा तपाईँ घुसपेट गर्न आउनुभयो भन्ने उहाँले आरोप लाउनु भएको छ।
कस्तो घुसपैठ? म तपाईँलाई भन्छु, म त उता बसेको थिएँ। सुन्नुहोस् उद्घोषक महोदयलाई, तपाईँले मलाई भन्नुभएको थियो, पर्खनुहोस्, पुन्य गौतम बोल्दैन भनेर मैले भनेको। सृजना वाग्लेजी जानुभयो, पुन्य गौतमजी तपाईँ बोलिदिनुहोस् भन्नुभयो, आयोजक मित्रले भन्नुभयो, म त यहाँबाट
हेमराजले भने
त्यो मैले क्याप्चर गरिरहेको छु ती सबै भिडियोहरू त।
असहमत भएर गएको थिएँ होइन।
तपाईँले इन्टरभ्यू दिँदाखेरि चाहिँ हामीले क्याप्चर गरिरहेको छ, उहाँले
त्यसकारण तपाईँले क्याप्चर के गर्नुभएको छ भन्नु त?
होइन, मैले अर्कै कुरा अरे।
बोलाउनु जानुभएको थियो तपाईँले।
मैले यो प्रोग्राममा आज नबोलाउँ है, म यसो हेर्न आएको भनेकै हुँ
हजुर बोल्दिनँ भनेर मण्डलीको प्रोग्राममा जान्न म बोल्दिनँ भन्दा सिर्जना वाग्ले ल्याएर हजुरलाई यता ल्याइरहेको चाहिँ मैले क्याप्चर गरेको छु भन्नु।
होइन। मैले के भनेको भने यहाँ अलिकति भिजान्ते सिजान्ते के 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 शब्द प्रयोग गरियो।
हो
दोस्रो जनआन्दोलनले अस्वीकार गरेका तत्त्वहरू जसलाई यो बाघको छालामा स्यालको रजाई गरिरहेका छन्, जसले हामीले ल्याएको लोकतन्त्रमाथि रजगज गरिरहेका छन्, उनीहरूले हामीलाई गाली गलौज गरेको ठाउँमा हामी जान तयार छैनौँ। किनभने म त मोही माग्ने ढुङ्ग्रो लुकाउने मान्छे होइन।
होइन।
हेमराजजी यदि महान हुनुहुन्छ भने खुलेआम उहाँले भन्नुपर्थ्यो। म त हेर्नुहोस् खुलेर कुरा गर्छु, उहाँलाई म अहिले पनि भन्छु, या त उहाँले के भन्नु पर्थ्यो भने बाबुराम भट्टराई, राजेन्द्र महतो, सरिता गिरी सबभन्दा खुङ्खार राष्ट्रघाती, सबभन्दा ठुला देशद्रोहीहरूको पार्टीमा म रहिन भनेर घोषणा गरेको दिन दोसल्ला उडाउन पुन्य गौतम पुग्छ होइन भने यो खालको अब बाहिर बाहिर मानाचार, बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार जस्तो कुरा नगरौँ। उहाँको समृद्धि, उन्नति, प्रगतिको कामना गर्छु। उहाँ बडो महिषासुर शैलीमा एकदम दारा किटेर दुर्वासा जस्तो भएर पख्लस भनेर आउनुभयो। म वास्तवमा शालीनता अपनाएर प्रजातान्त्रिक चरित्र अनुसार यो कस्तो उहाँले चाहेको सिस्टम हो। उहाँ त मसँग भिडन्त गर्ने मुडमा आउनुभयो, केही साथीहरू बिचमा आएर सम्झाइ बुझाइ गर्नुभयो, नत्र अप्रिय स्थिति आउँथ्यो। हेमराजजी, तपाईँले मलाई ढुङ्गाले हान्नु भएको छ, कोही बात छैन, म तपाईँलाई पत्थरले होइन फुलले स्वागत गर्न चाहन्छु। तपाईँको उत्तरोत्तर भविष्य होस्, समृद्धि होस्, प्रगति होस्। तपाईँको बुद्धि बङ्गारा पलायो कि पलाएन उमेरको हिसाबले मलाई थाहा छैन, तर यो प्याम्पर्ड चाइल्डहुडवाला व्यवहार हो। आउनुहोस्, लोकतन्त्रका बाँकी ट्युसनहरू लिन बाँकी छ भने मसँग सिक्नुहोस्।
हस् हस्, धन्यवाद।
हस्, thank you.
धन्यवाद।
यहाँ यो जुन भिडलाई प्रहरीले तहस नहस परेको अवस्था छ, यहाँहरूले हेर्न सक्नुहुन्छ।
कसलाई हो बनाउन दिनु पर्थ्यो
जेब्रा यहाँ जेब्रा क्रसिङमा रोडमा यहाँ नबसेर कि यता कि उता बसेर।
होइन?
दिलीराम सर
भोलिबाट चाहिँ प्रभावित मान्छेहरूलाई चाहिँ not allowed गर्नुपर्छ।
मेरै छ त बाइक।
सर बाइक यहाँ चाहिँ आजको कार्यक्रम चाहिँ केही झडपको स्थिति भएको कारणले गर्दा प्रहरीले स्थगित गरेको छ। क्लिक गरौँ न, क्लिक गरौँ। के भयो? बाइकै उता छ मेरो।